ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार, यहाँहरूलाई स्वागत छ। डिप्रेसन, तनाव, रोग, बिमार, चोटपटक, दुर्घटना, विवाद, लडाईँ, झगडा, एक आपसमा मनमुटाव र असफलता, पटक पटक मृत्युतुल्य कष्ट, आखिर किन, के कारणले? आज म तपाईहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषयका बारेमा जानकारी दिन चाहँदैछु। देवगुरु बृहस्पति र शुक्र अस्त हुनुहुन्छ। यो बेलामा कुनै पनि शुभ कार्य र शुभ कर्महरू गर्न मिल्दैन र यस्तो अवस्थामा ग्रहहरू अत्यन्त अशुभ छन्। जहाँसुकै हेराउँदाखेरि, चिना हेराउँदा, हात हेराउँदा, आँखा हेराउँदा, माताकोमा पिताकोमा जाँदाखेरि विभिन्न दोषहरू देखिन्छन्। कसैको चिनामा पितृदोष, कसैको चिनामा कुलदोष, कसैका नराम्रो चिजले, नकारात्मक चिजले दुःख दिएको हुन्छ। अकालमा मरेका, झुटिएर मरेका, सुसाइड गरेका, खसेका आदि व्यक्तिहरूका जीवनमा शरीरमा प्रवेश गर्छ। मानव जीवनमा कहीँ गएर पनि सन्तुष्टि मिल्दैन। अनेक प्रकारका समस्याहरू भोग्नुभएको छ। शरीरमा जिरिङ्ग हुन्छ, राति सर्पले बेर्छ, भूत देखिन्छ, प्रेत देखिन्छन्, भैँसीले लखड्छ, गोरुले लखड्छ, अनेक प्रकारका बाधाहरू छन्। सन्तानले भनेको टेर्दैनन्, बाधाहरूले घेरिरहेको छ, राम्रो गर्दा नराम्रो हुन्छ, विदेशको भिसा अप्लाई गरियो भएन, पटक पटक समस्याहरूको मात्रै सामना गर्नुभएको छ। आज रामबाणको उपाय लिएर आएको छु। बस सानो एउटा टिप्स गर्नुहोस्, चमत्कार आफैमा हुन्छ। बस भगवानमा विश्वास गर्नुहोस्, श्रद्धाभाव हुनुहोस् र श्रद्धा राख्नुहोस्, पक्कै पनि तपाईँ सफलताका शिखरमा पुग्नुहुनेछ। आजको विशेष श्रृङ्खला मैले बेसारसँग सम्बन्धित विषय लिएर उपस्थित भएको छु तपाईँको लागि। गुरु, शुक्र, शनि, राहु, केतु, मङ्गल, बृहस्पति, बुध जस्ता ग्रहहरू, नवग्रहहरूको शान्ति हेतु, कुल पितृहरूका लागि प्रसन्नताका लागि, थानीमानी देवीदेवताहरूका लागि, सबैको लागि रामबाणको काम रहेको छ। सबैको जय होस्। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हाम्रो यस्तो दर्शनमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ जानकारीहरू लिएर म यहाँहरूको माझमा उपस्थित हुनेछु। भिडियो निकै रोचक र निकै महत्त्वपूर्ण छ। यहाँहरूलाई आज मैले अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिनेछु। कति दिदीबहिनीहरूको र दाजुभाइको विवाहको उमेर भएको छ, विवाह हुँदैन, समस्या त यहाँ पनि छ। अर्को कुरा, रिलेसनमा बस्नुभएको छ, टुगेदर लिभिङ आदि लगायत तपाईँको 4-5 वर्षको रिलेसन ब्रेकअप हुँदैछ, टुट्दैछ। श्रीमान र श्रीमतीमा ब्रेकअप भइकन तपाईँको लागि सम्बन्ध बिग्रिकन डिभोर्समा पुग्छ अन्तमा। त्यस्तो अवस्थामा कहाँ जाऊँ? माताकोमा, पिताकोमा, हेराउने ठाउँमा, झाँक्रीकोमा, भैँरुकोमा, अनेक ठाउँमा, सबै ठाउँमा गइयो, केही उपाय लागेन। यसको लागि एउटा मात्र उपाय छ, गरेर त हेर्नुहोस्, एकपटक मात्र गरेर हेर्नुहोस्। भएन भने मेरो स्क्रिनमा यो नम्बर छ, हजुरले 9840603325मा कन्ट्याक्ट गर्नुहोला। आखिर के छ त यस्तो उपाय? तपाईँलाई त धेरै जिज्ञासा भइसकेको छ सुन्नको लागि। ज्योतिष शास्त्रमा विभिन्न समस्याका समाधानहरू गरिएका छन्, जसको पालना गर्दा जीवनमा सुख, शान्ति, समृद्धि, व्यापारमा राम्रो, विदेशको भिजाको लागि सफलता, व्यापारमा राम्रो, कर्ममा राम्रो, आफन्तहरू पनि मित्र बनिदिने, धार्मिक क्षेत्रमा रुचि हुने, घर परिवारको प्रगति हुने, सम्बन्ध टुटेको सम्बन्धलाई जोड्ने आदि जस्ता सुकै अपवित्र पापहरू थिए भने पनि नष्ट भएर पवित्र हुने। विशेष गरेर पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, संसारका सृष्टिकर्ता भगवान विष्णु र भगवान गणेशलाई अत्याधिक मनपर्ने, अत्यन्तै मनपर्ने बेसार सुन्दा त अचम्म लाग्न सक्छ। साँच्ची नै यो हामीले खाने बेसारले पनि केही काम गर्छ।
यो त हजुरहरूलाई बेकुफ बनाएको होइन मैले, लाग्छ होला पक्कै पनि हजुरहरूलाई। शुद्ध बेसार लिनुहोला। मैले तपाईँलाई बेकुफ बनाइरहेको छु होइन, भ्रममा नपर्नुहोला। महाशक्तिशाली चिज लिएर उपस्थित भएको छु। एकपटक मैले भनेअनुसार यो विधि गर्नुहोला, अपनाउनु होला, जस्तो सुकै व्यक्तिको पनि समस्या अन्त हुन्छ। विशेष गरेर भगवान पालनकर्ता, योगीका भोक्ता शिव भगवान विष्णु, हाम्रो श्री गणेश भगवानजी, प्रथम पूज्य गणराज्य भगवानलाई विशेष गरेर भगवान विष्णु र देवगुरु बृहस्पतिसँग सम्बन्धित भगवान श्री गणेश प्रथम पूज्यलाई बेसार मनपर्ने भएका कारणले यसले हाम्रो खानालाई मात्र होइन, हामीले खानालाई राम्रो देखाउन मात्रै होइन, तपाईँको यसलाई कई रोगहरूलाई पनि नष्ट गर्छ। क्यान्सरसँग लड्ने, टिबीसँग लड्न सक्ने क्षमताको वृद्धि गर्छ। त्यस्ता रोगबाट तपाईँलाई बचाउने गर्दछ। र भिडियोको भूमिका धेरै लामो भइसकेको छ, यहाँहरूलाई सुन्दा बेकार लाग्न सक्छ। आज म बेसारको सहायताबाट अत्यन्त महत्त्वपूर्ण वैदिक विधि र तान्त्रिक विधिबाट जीवनमा जस्तोसुकै समस्याबाट पनि मुक्ति प्राप्त गरेर जीवनलाई प्रभावकारी बनाउन, सफल बनाउन तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण विषय लिएको छु। पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनी, देश विदेशबाट हामीलाई हेर्नुहुने दुखी गरिब सबैजनाको लागि घरमा नकारात्मक ऊर्जाको प्रवेश छ। घरमा हाम्रो घर नै मन्दिर हो। दैनिक जीवनमा हामीले कर्म गर्दाखेरि घरबाट गर्ने गर्छौँ, घरबाट सायद गर्ने गर्छौँ। हाम्रो मन्दिर नै घर हो। घरबाट निस्केर हामी अनेक प्रकारका कार्य गर्छौँ, अफिस जान्छौँ, जागिरमा जान्छौँ, आफ्नै बिजनेसमा जान्छौँ, कुनै किराना पसल, होटलहरूको काम पनि घरबाटै निस्केर सुरुवात गर्छौँ। सबैभन्दा पहिला घर पवित्र हुनुपर्छ। घरको ऊर्जा सकारात्मक भएन भने, नकारात्मक ऊर्जाको प्रवेश रहेछ भने तपाईँलाई कहिल्यै पनि सफलता प्राप्ति हुनुहुन्न। घरमा नकारात्मक ऊर्जा रहेछ भने घरका मूल्य व्यक्तिहरू, सन्तानहरू, श्रीमान श्रीमती बीचमा, प्रेम जीवनमा, वृद्धावस्थाका अनेक व्यक्तिहरूका लागि जीवनमा अनेक प्रकारका सङ्कटहरू आउँछन्, अनेक प्रकारका सङ्कटहरू आउँछन्। बाधाहरू, अवरोधहरू, अडचनहरू, शरीरमा ऐठन हुने, झिरिङ्गा हुने, शरीरमा कम्पन हुने, अनेक प्रकारका नकारात्मक प्रभावहरू प्रवेश गर्ने गर्छन्, जसले गर्दा लाखौँ कोसिस गर्दा वर्षौँ वर्षौँ बित्छ, जीवन यत्तिकै नष्ट हुन्छ। त्यस कारणले गर्दा घरको विशेष गरेर पहिला पवित्र र सकारात्मक ऊर्जा घरबाट हुनुपर्छ। यसले तपाईँको हामीले विशेष गरेर घरको सिमानामा, तपाईँको घरमा बाहिरबाट कुनै पनि पुष्प नक्षत्रको दिन, देवगुरु बृहस्पति बिहिबारको दिन, पूर्णिमाको दिनमा घरको चारैतिरबाट 7 पटक ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले, रेखा बनाउनाले 7 पटकसम्म बेसारको पवित्र बेसार, जुठो भएको, जुठा चम्चा प्रयोग गरेको यो बेसारलाई प्रयोग नगर्नुहोला। एकदम पवित्र बेसार, जुन अझ गाउँघरको जुन प्रभावकारी आफैले पिसेको बेसार, शुद्ध पवित्र तरिकाले गरेको बेसार छ भने यसलाई तपाईँको घरको रक्षा कवचको लागि सबैभन्दा बढिया त अझ म तपाईँलाई सिकाउँछु। कुनै पनि पूर्णिमाको दिनमा, बिहिबारको दिनमा, शुभ मुहुर्तमा घरको चारैतिरबाट एउटा सानो खाल्टो रेखा खन्नुहोला। पहिला यो विधि गर्नु अगाडि घरमा लोबान धूप जलाउनुहोला। घरको चारैतर्फबाट थोरै कपुर, लोबान अनि लोबान धूप अनि तपाईँको लौङ, सुकमेल राखेर, तेजपत्ता राखेर घरमा सर्लक्क धुवा देखाउने। त्यसपछि गएर यो सबैलाई है, पूजनीय गुरुजनहरूले हेर्दै हुनुहुन्छ होला, महात्माजीले हेर्दै हुनुहुन्छ होला, कुनै साधु सन्तजीले हेर्दै हुनुहुन्छ होला र पूजनीय बुबा आमाले हेर्दै हुनुहुन्छ होला, जो अत्यन्त दुखी र पीडित हुनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ होला, जो कसलाई थाहै नभएको कुरा व्यक्तिलाई नै हेर्न सक्नुहुन्छ। 100मा 100% म ग्यारेन्टीका साथ यति आस्था र यति विश्वास छ ममा कि जुन क्रिया मैले आज तपाईँलाई बताउन जाँदैछु, जुन भित्री रहस्य कुराहरू तपाईँलाई जानकारी दिँदैछु मैले, एउटा मात्रै तपाईँको पूर्णिमाको तिथिको दिन या अन्य कुनै यस्तो शुभ तिथिमा घरको बिहानी पख उठेर नुहाइधुवाई स्नान आदि गरेर घरलाई चारैतर्फबाट लोबान धूप, कपुर, लौङ, तेजपत्ता र यदि मिल्छ भने दालचिनीको टुक्राहरू राखेर घरलाई चारैतर्फबाट धुवा देखाउनुहोस्। कोठा कुना काप्चा सबै ठाउँमा मजाले धुवा देखाउनुहोस्। ओम श्री हनुमते नमः भनेर पुरै घरमा। त्यसपछि गङ्गाजलबाट पुरा रूपमा थोरै जौ तिल मिसाएर तपाईले घरलाई छिटा मार्नुहोस्। तपाईको घर स्वर्ग बन्छ। अनि त्यसपछि चाहिँ तपाईले बाहिरबाट खनेर घरको बिहान स्नान आदि गरिसकेपछि पुरा घरमा रेखुवा जस्तै गरेर घरको कम्पाउन्डमा यहाँहरूले खाल्टो खन्नुहोस्, जस्तै एक उमाल जति। भोलि गएर पानी पर्दा कुनै चिजले पनि नबगाओस्। यसमा के गर्नुहोस् भनेदेखि हजुरहरूले त्यसमा बेसार लिनुहोला, दाहिनेतिरबाट घुमेर देउरेतिर जानुहोस्, 7 पटकसम्म बेसारको रेखी हाल्नुहोस् र माटोले पुर्नुहोस्। बेसार हाल्दाखेरि भन्नुपर्ने मन्त्र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर पूजनीय गुरुहरू हेर्नुहुन्छ, बुबा आमा हेर्नुभएको छ र प्रियजनहरू हेर्दै हुनुहुन्छ, जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, यो सत्य कुरा हो। र त्यसलाई 7 पटक रेखी दिइसकेपछि त्यसलाई माटोले सर्लक्कै पुर्नुहोस् र तपाईँले 21वटा धूप निकालेर, अगरबत्ती निकालेर पुरा परिक्रमा गरेर घरको मेन गेटमा बाहिरपट्टि गाडिदिनुहोस्। सदा सदा घर स्वर्ग बन्छ। नेगेटिभ एनर्जी जीवन जीवन्तरका लागि तपाईँको घर बन्धन हुन्छ। घरमा विष्णुको, सरस्वतीको, लक्ष्मीको, शिवको यस्ता देवी देवताको वास हुन्छ। पितृहरू प्रसन्न हुन्छन्, कुलहरू प्रसन्न हुन्छन्, जसले नकारात्मक ऊर्जा तपाईँको घरमा प्रवेश गर्न सक्दैन। यो यति शक्तिशाली हुनेछ कि तपाईँले आफ्नो इष्टदेवहरूलाई पनि सम्झेर गर्न सक्नुहुन्छ। यसरी घरको रक्षा हुन्छ। दोस्रो नम्बरमा अब सुन्नुहोस्, दाम्पत्य जीवनमा एकदमै सङ्कट छ। अहिलेको अवस्थामा धेरै व्यक्तिहरूको विवाह चाहिँ प्रेम विवाह हुने गर्छ। चिना मिलाइँदैन, चिना हेरिँदैन, नाडी दोष, हुकुट दोष, अनेक प्रकारका दोषहरू हुने गर्दछन् चिनामा, जसका कारणले अनेक अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। समस्यामाथि समस्या थपिने गर्छ। लडाइँ झगडा आर्थिक पक्षका कारणले पनि हुनसक्छ। अर्को कुरा चाहिँ तपाईँको लागि अब एकार्कमा मन नमिट्न सक्छ। कुण्डली नमिलाइकन, कुण्डलीमा धेरै योगहरू हुन्छ, वर्ण, अवश्य, योनि, मैत्री, अनि तपाईँको गण, अनि त्यसपछि भुकुट, नाडी दोष। विशेष गरेर यी चिजहरू अति आवश्यकता छ मिलाउनका लागि। र त्यसमा प्राप्त अङ्क कति छ, यो नमिलाइकन विवाह गर्नेको धेरै चलन छ। प्रेम विवाह नै सबै ठुलो सर्वश्रेष्ठ मान्छन्, कोर्ट म्यारिज गर्छन्। र अहिलेको अवस्थामा 100मा 95% को रिलेसन बिग्रेको हुन्छ, श्रीमान श्रीमती बिचको सम्बन्ध बिग्रेको हुन्छ, जसका कारणले गर्दा दाम्पत्य जीवनका कारणले गर्दा सन्तानको चिल्लीबिल्ली र परिवारमा एकदमै उथलपुथल, अनेक प्रकारका समस्याहरू हजुरले देखिराख्नु भएको होला। कलियुग हो, जसका कारणले दाम्पत्य जीवनमा सुख अनि शान्तिको प्राप्ति हेतु बिहिबारको दिनमा लेखेर राख्नुहोला। बिहिबारको दिनमा नुहाएर पहेँलो रङको लुगा लगाउनुहोस्। त्यसपछि बेसारको एक गुच्छा, तपाईँले नपिसेको बेसारहरू, अझ पवित्र बेसारहरू भयो भने त्यसलाई धुने, गङ्गाजलबाट स्नान आदि गराउने, सफा कपडाले पुछ्ने र ओम रैत्य, ओम लेख्नुहोस् है, ओम रैत्य कामदेवाय नमः मन्त्रको जप गर्ने। जसले यो उपाय गर्नाले तपाईँको लागि सम्बन्ध अद्भुत, बलियो र मिठो हुन्छ। दैनिक रूपमा थोरै बेसार राखेर पति र पत्नी बीचले स्नान गर्नु अगाडि बिहान पवित्र हुनु अगाडि एक चिम्टी बेसार राखेर स्नान गर्ने, जसले तपाईँको विवाहको लागि, सम्बन्धको लागि, छुटेको अवस्थामा, बिग्रेको सम्बन्धमा तपाईँ कुनै माताकोमा पिताकोमा मोहनी लगाउने, तन्त्र मन्त्रको विधि गर्ने कुनै पनि कारण तपाईँको आफै जोडिँदै जान्छ। मैले यो एकदमै धेरै व्यक्तिहरूको समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू, मान्छेलाई तनाव, डिप्रेसन अनेक प्रकारका देखेर आज यो भिडियो बनाउन गएको छु म बाध्य भएर। अर्को कुरा, पैसा त कमाइन्छ, करोडौँ रुपियाँ कमाइन्छ, लाखौँ रुपियाँ कमाइन्छ, कति व्यक्तिको लागि 100 रुपियाँ कमाउन पनि धौधो छ, तर आखिरीमा गएर बस्दैन पैसा। पैसा कहीँ न कहीँ फसिन्छ, कसैलाई दिइन्छ, कसैले माग्यो भने, कतिलाई त लोभको लालचले गर्दा ब्याजका कारणले पनि लगाउनुहुन्छ, कतिलाई कसैको दुःख देख्न नसकेर पैसा हामीले कसैलाई दिइन्छ, पैसा त फसियो आउँदैन, पहिला त दिने बेलामा एकदमै छिटो दिने भनेको थियो तर दिँदैन। यस्तो अवस्थामा के भनेको छ भने आजको जुन छ तपाईँले यदि पैसा कहीँ फसियो, पैसा रोकिएन, पैसा गयो, कमाइन्छ नकमाइने होइन, तर आखिर पैसा बच्दैन। तपाईँले चामललाई लिने, चामलको गेडालाई लिने, बेसारले त्यसलाई रङ्गाउने, चामलको गेडालाई, चामलका गेडाहरूलाई लिने र यसलाई रातो कपडामा बाँध्ने र तपाईँले चाहिँ 100 पटक, 108 पटक या 1100 पटक तपाईँले 11 दिनसम्म या 21 दिनसम्ममा यसै गरी प्रतिक्रिया बनाएर कि 7 दिन कि 21 दिन यसलाई लगेर तपाईँले के गर्नुपर्छ, यही प्रतिक्रिया 21 दिनसम्म लगातार गरेर यस्तै रातोटा 21वटा रातो कपडाका टुक्रा, 21वटा चामलका गेडालाई बेसारले रङ्गाएर तपाईँले ओम श्री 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 मन्त्रको जप गरेर यसलाई आफ्नो पहिला मन्दिरमा राख्ने, भोलिपल्ट उठाएर पैसा राख्ने तिजोरीमा राख्ने। यसो गर्नाले तपाईँको फसेको पैसा, रोकिएको पैसा तपाईँलाई प्राप्ति हुनेछ, धन बचत हुनेछ। यो 21 दिनपछि तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा कुनै पनि मन्दिरमा पिपलको रुखमा लगेर तपाईँले राखिदिन सक्नुहुन्छ, नभए नदीमा विसर्जन गरिदिनु होला जब तपाईँको काम बनिसकेपछि। अर्को कुरा, यदि कसैलाई आफ्नो काममा अब भिसा अप्लाई गरियो, भिसा लागेन, विवाह गर्न खोजियो, विवाह हुँदैन, राम्रो काम गरिन्छ, शत्रुले दुःख दिन्छ, नराम्रो भन्ने मात्रै बढी छन् तपाईँलाई, समस्यै समस्याले घेर्छ, कहीँबाट पनि काम बन्दैन, काममा अनेक प्रकारको बाधाहरू आइरहेको छ तपाईँहरूको जीवनमा, जसका कारणले गर्दा अब के गर्ने, तनाव त हुनुहुन्छ, पैसा त फसियो। बिहिबार र बुधबारको दिनमा गणपति श्री प्रथम पूज्य गणेशलाई बेसारको माला, तपाईँले बेसारको जुन नपिसेको बेसार हुन्छ त्यो होल बेसार, साबुत बेसार पनि भनिन्छ, त्यसलाई लिनुहोस्, शुद्धले धुनुहोस्, एउटा पहेँलो धागोमा यसको माला बनाउनुहोस्, शुभ समय हेरेर केही गर्नु पर्दैन, यसलाई माला बनाउनुहोस् 108 दानाको, र यो मालालाई त्यति बनाइसकेपछि शुद्ध पवित्र बनाउनुहोस्। र यो तपाईँले चाहिँ बुधबार या बिहिबारको दिनमा हजुरहरूले लड्डु, 21वटा दुबो, जनै, सुपारी आदि लिनुहोस् र बेसारको मालासहित लिनुहोस्। पहिला मजाले पूजा गर्नुहोस्, गणेश चालिसाको पाठ गर्नुहोस्, गणेश स्तोत्र पाठ गर्नुहोस्, गणेशको मन्त्र सबैभन्दा पहिला त केही नसक्ने व्यक्तिले श्री गणेशाय नमः, गम गणाधिपते नमः, रिद्धि सिद्धि श्री गणेशाय नमः, वक्रतुण्ड श्री गणेशाय नमः आदि बिन्दाहर्त श्री गणेशाय नमः कुनै पनि मन्त्रको जप गर्नुहोस् र भगवान श्री गणेशलाई एक एक गरेर 21वटा दुबो चढाउनुहोस्, लड्डुको भोग लगाउनुहोस् र यसै गरी पहेँला राता फुलहरू चढाउनुहोस्, सिन्दुर चढाउनुहोस्, चोला चढाउनुहोस्, नारियल चढाउनुहोस् र अन्तमा गएर बेसारको माला चढाउनुहोस् जुन मनोकामना छ। र त्यसपछि जुन मनोकामना छ एउटा भोजपत्रमा गणेशको अगाडि लेखेर राखिदिनुहोस्। हरेक बाधाहरू, हरेक समस्याहरू, अनेक प्रकारका विवाहका समस्या होस्, ऋणको समस्या होस्, रोगको समस्या होस्, 100मा 100% तपाईँको जीवनलाई चमत्कारी आजभन्दा भोलि, भोलिभन्दा पर्सि भएर जान्छ। अर्को कुरा, विश्वका पालनकर्ता भगवान श्री विष्णु, लक्ष्मीपति, लक्ष्मीप्रिय, शङ्खधारी, चक्रधारी भगवान श्री तिरुपति बाबा, वराह रूप, नरसिंह रूप, राम रूप, परशुराम रूप, शालिग्राम रूप, शालग्राम रूप र यसै गरी मत्स्य रूप, कच्छ रूप, तुलसी रूप, पिप्ला रूप र ब्रह्माण्ड रूप आदि धारण विष्णु भगवानलाई श्री कृष्ण रूप, अनेक प्रकारका रूपधारी मोहिनी रूप भगवान विष्णुलाई विशेष गरेर उहाँको कृपा प्राप्ति गर्न चाहनुहुन्छ, धनधान्यको वृद्धि होस्, परिवारमा सुख शान्ति समृद्धिको वृद्धि होस् भने गरिबहरूलाई तपाईँले बिहिबारको दिन पारेर एकदमै भक्तिभाव है, श्रद्धा भाव हुनुपर्छ।
यसमा लोभ लालचका कारणले कुनै पनि कार्य नगर्नुहोला। अर्को कुरामा चाहिँ तपाईँले बेसार र चनाको दाल दान गर्नुहोस्। सक्नुहुन्छ 3 बिहिबार, 7 बिहिबार, 21 बिहिबार, कति नसक्नेले 3टा बिहिबार भक्ति र श्रद्धा भावसँग विष्णुको नाम लिएर, भगवानको नाम लिएर यति गर्नुभयो भने प्रेम जीवनमा, सन्तानको लागि, शिक्षाको लागि, लामो दूरीको यात्राका लागि, विदेश यात्राका लागि कुनै पनि प्रकारका समस्याहरू सहज रूपमा अन्त हुनेछन्। प्रत्येक दिन भगवान विष्णुको सहस्र नामको पूजा गर्नुहोस्। भगवान विष्णुको अगाडि एक चिम्टी बेसार चढाउनुहोस्, जसले तपाईँको यो उपायले प्रेम जीवनमा जस्तासुकै समस्या, बाधाहरू, अवरोधहरू, वैवाहिक जीवनमा आउने अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका कष्टहरू, दुःखहरू सबै निवारण हुनेछन्। लाग्न त तपाईँहरूलाई मैले बताउँदा यस्तो पनि कहीँ हुन सक्छ भन्ने कुराहरू हुन सक्छन्, के साथसाथ मैले तपाईँलाई उल्लु बनाए जस्तो हुन सक्छ। यसमा भरम नपर्नुहोला। प्राकृतिकमा हामीले चिन्नै नसकेका यस्ता चिजहरू छन् जो स्वयं हामीले प्रयोगिता गर्छौँ, सदुपयोगिता गर्छौँ, खान्छौँ पनि, तर त्यसको हामीलाई विधि र विधान थाहा छैन। हामी अनेक प्रकारका औषधि खाने गर्छौँ, डाक्टर थियौँ जानेका छौँ, टाउको दुख्यो कि डाक्टर, पेट दुख्यो कि डाक्टर, खुट्टा यसो दुख्यो कि खुम्चियो कि हिँड्न सकेन डाक्टर, सबै डाक्टरको भर नपर्नुहोस्। डाक्टरले पनि पढेर गुगलमा सर्च गरेर तपाईँले बताएपछि मात्र रोगको पत्ता लगाउने र त्यस अनुसारको औषधि दिन्छ। कति व्यक्तिलाई विश्वास गर्यो भने ठिक हुन्छ, त्यही पनि डाक्टरलाई पनि विश्वास गर्न सकेन भने त्यो औषधिले पनि तपाईँलाई काम गर्दैन। स्वयं आफ्नो डाक्टर तपाईँ आफै हुनुहुन्छ, आफूमा विश्वास राख्नुहोस्, तपाईँलाई कसैले कुनै रोगले छुँदैन। संसारमा राम्रो चिज पनि छ, नराम्रो चिज पनि छ। साँच्चै नै यदि म डाक्टरकोमा गएँ भने मलाई विश्वास लागेन भने यस्ता डाक्टरले पनि के औषधि ठिक गर्ला भन्यो भने त्यो औषधिले काम गर्दैन। आफ्नो डाक्टर नै आफै हुनुहुन्छ तपाईँ। सबैभन्दा ठुलो विश्वास, विश्वासले कई रोगहरू अन्त हुन्छन्। र कुनै पनि औषधि सेवन गर्नु अगाडि हामीले स्वयं हाम्रा औषधिका उपयोग गरी अनेक प्रकारका वैदिक विधिहरू, तान्त्रिक विधिहरू हामीसित छन्, हरेक प्रकारका समस्याहरू अन्त हुन्छन्। जमानामा आजको भन्दा सत्ययुग, त्रेतायुग, द्वापर युगमा कुनै पनि औषधिहरू थिएन, कुनै ट्याब्लेटहरू बनेको थिएन, यो सिर्फ कलियुगमा बनेको हो। त्यति बेला जडीबुटीहरू थिए, अनेक प्रकारका जडीबुटीको प्रयोग गरिन्थ्यो, सबैको रक्षा हुन्थ्यो। त्यस कारणले मैले यो भिडियो यत्तिकै बनाएको छैन है, कसैलाई पनि फेक लाग्न सक्छ, भरम हुन सक्छ। मैले धेरै व्यक्तिका दुःखहरू देखेर सहन नसकेर सायद मेरो यो एउटा सानो ज्ञानले हजुरहरूका दुःख अन्त हुन्छन्, नष्ट हुन्छन् भन्ने सोचेर मात्रै बनाएको छु मैले। बेसारको उपायले हामीलाई भान्सालाई मात्रै होइन कि तपाईँको धेरै चिजहरूलाई हामीले चमत्कार गर्न सकिन्छ र यो उपायलाई यहाँहरूले सबैले प्रयोग गरिदिनु होला। अर्को कुरा, देवगुरु विष्णु भगवानलाई प्रिय छ र त्यसपछि यो तपाईँले अब गर्ने के, अन्तमा गएर नकारात्मक ऊर्जा प्रवेशबाट रोक्नका लागि तपाईँलाई नुहाउने पानीमा एक चिम्टी बेसार मिसाएर नुहाउने, जसले शारीरिक मानसिक शुद्धता प्राप्ति हुनेछ, करियरमा सफलता मिल्छ। तपाईँलाई डरलाग्दो सपनाहरू देखिन्छ, नराम्रा सपनाहरू देखेका छन्, सताइरहेको छ र तपाईँलाई सिरानी मुनि बेसारको एउटा गिलासमा पानी भरेर राख्नुहोस्, एक गिलास बेसारको पानी, थोरै एक चिम्टी बेसार राखेर भोलिपल्ट त्यसलाई कुनै पिपलको रुखमा या कुनै बाहिरपट्टि, घरभन्दा बाहिरपट्टि लगेर फाल्नुहोस्। तपाईँलाई न त नराम्रो सपना आउँछ, न केही चिजले अँठाउँछ, न केही हुन्छ है। अर्को कुरा, विवाह ढिलाइ भइरहेको छ भनेर म अघि नै भनिसकेँ। विष्णु र लक्ष्मीलाई तपाईँले बेसारको एउटा सानसानो पुडी बनाएर उहाँको चरणमा चढाउनुहोस्। कुनै पनि कार्य सफलता प्राप्तिका लागि भगवान श्री गणेशलाई बेसारको टीका लगाउनुहोस् र बाँकी रहेको औँलामा रहेको बेसारलाई चाहिँ आफूले तिलक लगाउनुहोस्। नियमित रूपमा भगवानको पूजा गर्दा विष्णु र लक्ष्मीको अगाडि एक चिम्टी बेसार चाहिँ चढाउनुहोस्। र पैसा लामो समयदेखि अड्केको छ, रोकिएको छ, फसिरहेको छ भने त्यो विधिलाई पनि माता लक्ष्मीलाई बेसारको गाँठो बनाएर तपाईँले चढाइदिनुहोस्। र पूजनीय बुबाआमा दाजुभाइ दिदी पनि अझै अन्तमा एउटा टिप्स त म तपाईँलाई दिन चाहन्छु। भिडियो थोरै लामो भएको छ। अन्तमा गएर जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हो यो। अन्तमा गएर तपाईँले एउटा माटाको मटका लिएर आउनुहोस्, सानो, धेरै ठुलो पर्दैन, सानो ल्याउनुहोस्। 21वटा लङ राख्नुहोस्, 1 रुपियाँ पैसा राख्नुहोस् तल, लङ फुल नभाँचेको। सबैभन्दा पहिला तलपट्टि तपाईँले कुनै तुलसीको जुन हाँगा हुन्छ त्यो राख्नुहोस्।
त्यसपछि चाहिँ तपाईँले कुश राख्न सक्नुहुन्छ, लौङ राख्नुहोस् 7वटा फुल नभाँचिएको, र माथिबाट सानो यत्रो मटका लिनुहोला, शुद्ध पवित्र बेसार भर्नुहोस्, त्यसलाई चाहिँ कपडाले बाँध्नुहोस्। बाँधिसकेपछि तपाईँले भगवान विष्णु र महालक्ष्मी जहाँ फोटो छ त्यहाँ लगेर राख्नुहोस् र दैनिक रूपमा पूजा गर्नुहोस्। वर्षमा एकचोटि यो बेसारलाई तपाईँले आफूले पनि प्रयोग गर्न सक्नुहुन्छ, आफूले प्रयोग नगरेमा यो टिकाको लागि प्रयोग गर्न सक्नुहुन्छ, किनकि तपाईँको त्यो बेसार नै शुद्धि भइसकेको हुन्छ, जागिसकेका हुन्छ। दैनिक रूपमा हामीले पूजा गर्दा, मन्त्र जप गर्दा त्यो टिका तिलक लगाउनु भयो भने सबैलाई मोहित पार्छ। संसारमा हरेक व्यक्तिहरूलाई मोहित पार्न सकिन्छ। यसका कारणले गर्दा तपाईँको गरिबीपनहरू, विवाहका समस्याहरू, नकारात्मक चिजहरू, सबै चिजहरू अन्त हुन्छन्। र यस्तै भिडियोहरू म फेरि यहाँहरूको माझमा लिएर उपस्थित हुनेछु। जय शम्भु, हर हर महादेव। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आजको लागि म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। राधे राधे।